हेलो साथी, सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रोमा साथी एकदम नौलो केस आएको छ, देख्न सक्नुहुन्छ यो बाइकको है। एकदम कस्टमरले चाहिँ हावा कम भएर चलाउनु भएको रहेछ। हावा कम भएर चलाउँदा कारणले चाहिँ देख्न सक्नुहुन्छ यो औँला नै घुस्ने भएको छ यसमा हैन। कसरी चलाउनु भएको रहेछ यो देख्न सक्नुहुन्छ। अब यसको चाहिँ साथी के समस्याको समाधान कसरी हुन्छ, या रिङै फेर्नुपर्ने हुन्छ या के गर्नुपर्ने हुन्छ, आज चाहिँ म हजुरलाई पुरै भिडियो देखाउँछु। धेरैजना साथीहरूले चाहिँ यस्तो रिङहरू यस्तो भयो भने रिङ नै फेरिदिनुहुन्छ होइन। साथीहरूलाई, हाम्रो कस्टमरहरूलाई पनि थाहा हुन्न, हाम्रो ग्राहकहरूलाई चाहिँ होइन। यस्तो समस्या भयो भने हामीले चाहिँ रिङ फेर्नु पर्दैन, रिङलाई इजी बनाउन पनि सकिन्छ। त्यो चाहिँ धेरैजनाहरूलाई थाहा हुन्न। आज चाहिँ म कसरी बनाउने, खनातमा लगेर बनाउने हो या कसरी बनाउने हो, आज म हजुरलाई भिडियोमा पुरै देखाउँछु। सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। म चाहिँ एनजी मोटरसाइकल सर्भिसिङ सेन्टरबाट निकेश गुरुङ डाइरेक्ट बोलिरहेको छु हजुरलाई होइन। यो गाडी चाहिँ हाम्रो सर्भिसिङमा पनि आएको छ, अरू चाहिँ सर्भिसिङ गर्दैछन् यहाँ भाइहरूले चाहिँ। यसलाई चाहिँ म एकैचोटि अहिले खोलेर लिएर गएर यसलाई कसरी बनाउने त्यो प्रोसेस म हजुरलाई भन्छु है। फाइनली साथी मैले चाहिँ बाइक चाहिँ अहिले धोएर लिएर आइसकेको छु होइन। अहिले चाहिँ साथी मैले बाइक धोएर लिएर आइसकेको छु। यसको चाहिँ जुन अघि हामीले रिमको कुरा गरेको थियौँ नि साथी, यसको रिम चाहिँ हाम्रो यत्तिकै चाहिँ यो चक्कासँगै सिधा गर्न चाहिँ खोलेर यो चक्कासँगै चाहिँ हाम्रो रिम चाहिँ सिधा गर्न मिल्दैन साथी होइन। यसको लागि चाहिँ के प्रोसेस छ यसलाई खोलेर हेरौँ होइन। र भिडियो हेर्दै जानु, लास्टसम्म हेर्नुहोस्। यसलाई मैले यो हाम्रो बनाउँदाखेरि बन्छ या बन्दैन। यदि हजुरहरूको पनि बाइकको त्यस्तो रिङहरू कुच्चेको छ या त्यस्तो केही भएको छ भनेपछि अनि यो भिडियो हेर्नुहोस्, हजुरको लागि एकदमै आवश्यक भिडियो छ। यसमा चाहिँ हामीले सकेसम्म बनाउने कोसिस गर्छौँ, फेर्ने कोसिस गर्दैनौँ। र आज चाहिँ म यो रिमलाई खोल्दैछु, रिम खोलेर हेर्छौँ के भएको रहेछ। भाइ यसलाई खोल त, यसलाई खोल्दै गर। फाइनली साथी मैले रिम चाहिँ बनाएर लिएर आइसकेको छु। ग्यास वेल्डिङ गराउन गएको थिएँ, खास गरी भिडियोमा देखिसक्नुभयो होला होइन। हाम्रो चाहिँ रिङ चाहिँ एकदम बबाले बनेको छ, एकदम राम्रो। अब कसरी बनाउने के तरिकाहरू चाहिँ हजुरले थाहा पाइसक्नुभयो होला होइन। यदि भिडियो हजुरलाई एकदम राम्रो लाग्यो भने भिडियोमा कमेन्ट चाहिँ गर्नु होला, लाइक चाहिँ गर्नु होला। र हेर्नुहोस् हाम्रो रिम चाहिँ कस्तो पहिला कस्तो थियो र अहिले कस्तो भएको छ। र साथी अनि यो रिम बनाउँदाखेरि चाहिँ ग्यास वेल्डिङले गर्दा हल्का पोल्नु पर्ने हुन्छ। पोल्दाखेरि चाहिँ हाम्रो हल्का कलर डिस्कलर चाहिँ हुन्छ है। हल्का जस्तो यो सिल्भर कलरमा छ, यो चाहिँ अहिले हाम्रो कलर डिस्कलर भएको छ, देखिसक्नुभयो नि भिडियोमा त होइन। कुनै पनि बाइकको हजुरको रिमहरू कुच्चिएको छ या बाङ्गेको छ भनेपछि त्यसले गर्दा हामीले रिम चाहिँ फेर्न पर्दैन है। हामीले डाइरेक्ट ग्यास वेल्डिङबाट हामीले बनाउन सक्छौँ। दुई टुक्रा हुनु भएन, बस दुई टुक्रा भएको छैन भनेपछि त्यो जस्तो रिम भए पनि बनिहाल्छ। तर दुई टुक्रा भएको छ हजुरको रिम भनेपछि बन्दैन। तर प्वाल स्वाल परेको छ, चिर्केको छ भने पनि भइहाल्छ है साथी। तर हजुरको मेन भनेको चाहिँ साथी प्वाल परेको मतलब भएन, टुक्रा दुई टुक्रा हुनु भएन, दुई टुक्रा भएपछि अलिक गाह्रो छ, हुने सम्भावना छैन। देख्न सक्नुहुन्छ यी हल्का डिस्कलर भएको छ। ल भाइ ओइ, यसलाई फिट गर्दै गर्दा त्यो म जस्तो मैले साथी यो त्यो त स्टिलको रिम थियो होइन, यो चाहिँ हजुरको एल्युमिनियमको रिम हो। अब हजुरले सोचिराख्नु होला यो एल्युमिनियमको रिङ हाम्रो ग्यास वेल्डिङ हुन्छ कि हुन्न भनेर सोचिराख्नु भयो होला होइन। यो एल्युमिनियमको, यो चाहिँ प्लाटिना बाइकको हो। अनि म देखाउँछु यो 220को, 220 पनि छ हामीसँग। त्यो चाहिँ 220को रिम भयो, कुच्चियो भने अगाडिको या पछाडिको कुनै पनि है, कुच्चिएपछि बन्छ या बन्दैन भनेर सोचिराख्नु भएको छ होइन। त्यो स्टिलको थियो, एभेन्जरको स्टिलको हुन्छ, यिनीहरूको चाहिँ एल्युमिनियमको हुन्छ। यो चाहिँ बन्छ किन भनेर सोचिराख्नु भएको छ भनेपछि यसको रिम पनि सम्पूर्ण रिम हाम्रो होइन, सम्पूर्ण रिम हाम्रो बनिहाल्छ। त्यही भएर चाहिँ साथी पढाइ चाहिँ रिम चाहिँ तुरुन्तै कुच्चियो भने चाहिँ नफाल्नु होला, हाम्रो रिम पनि बनाउन मिल्छ। मैले भिडियोमा देखिसक्नुभयो। यदि यो भिडियो मन पऱ्यो भने साथी लाइक र सब्सक्राइब गर्नु होला। हाम्रो लोकेसन रहेको छ साथी नेपालगञ्ज सेतीबीको चोक। यति भन्दै साथी नेक्स्ट भिडियोमा आउने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.